आर्थिक सहयोग कार्यक्रममा उपस्थित हुनुहुने
भयो।
यस विद्यालयका, यस श्री आबी छामलिङ विद्यालयका प्रहर मोहन सिंह मगरज्यूलाई प्रमुख
अध्यक्षता
उहाँको अध्यक्षतामा भइरहेको यस कार्यक्रमका प्रमुख अतिथिज्यू
अध्यक्षता हासिल गर्नु भन्ने
यस कार्यक्रमका अध्यक्षलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अनि चिफ गेस्ट भन्ने अनि अतिथिहरू भन्ने
यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि बुद्धि चामलिङ राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सुन्नु महेश बस्नेत
त्यसपछि अतिथिकै आसन ग्रहणका क्रममा विशेष अतिथिज्यू धमान सिंह राईलाई पनि आफ्नो आसनमा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अर्को
अतिथिकै आसन ग्रहणकै क्रममा
लोकराजलाई छैन,
मुक्ति राईज्यूलाई पनि आफ्नै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धेरै धेरै रमेश मगरज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि चाहिँ म अनुरोध गर्दछु।
रमेश अब सहयोग हस्तान्तरण
अब यस कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी यस विद्यालयको खेलकुद खेल मैदानका लागि आर्थिक सहयोगमा सहयोग हस्तान्तरण कार्यक्रम गर्न लागिरहेका छौँ। सहयोग हस्तान्तरणका लागि
थमन राई
थमन राईज्यू र यस विद्यालयका प्रज्यूलाई
अनुरोध गर्छु।
अनुरोध गर्दछु।
पैसा फोटो खिचिदिनु ल, लाइभ भइरहेछ। पैसा चाहिँ कति 25,555 रहेछ। अहिलेसम्मकै सबैभन्दा ठुलो रकम हो। हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी मेरो भाइ पनि हो, उसले व्यापार व्यवसाय उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको टिटी सप्लाई गर्छ।
25,550 रुपियाँ,
25,555 रुपियाँ 55 5 55 सहयोग गर्छ।
50 50 रुपियाँ, 55 ल।
यो हस्तान्तरण गरिदिनु अनुरोध गर्छु ल, र लिइदिनु हुन म प्रधानाध्यापक मोहन सिंह हात पक्रिनु, त्यसरी होइन, यसरी पक्रिनु पैसा चाहिँ
प्रधानाध्यापकज्यूलाई उहाँले दिनुभएको प्रदान
हात पैसा।
यसरी पैसा पक्रिनु, यता देखाउनु
गर्नुभएको रकम हस्तान्तरण लिइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। केही पिक्चरहरू लिइदिनु होला। यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको यो विद्यालय खेल मैदानको लागि हामीले सहयोग हस्तान्तरण कार्यक्रम गरेको छौँ र अहिलेसम्मकै सबैभन्दा ठुलो उच्च पैसा 25,555 थमन राईले सहयोग गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामी ताली बजाउन चाहन्छु। म त्यस पछाडि म केही कार्यक्रम गर्न चाहन्छु। यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका बसौँ, नगरपालिका वार्ड नम्बर 15 खाबु कुबिन्डेका महेश कुमार बस्नेत, जो अहिले काठमाडौँमा आफ्नो व्यापार व्यवसाय गर्नुहुन्छ, उहाँले यो खेल मैदान अहिले जुन हामी उभिएको छ यो खेल मैदानको लागि ठिक छ। अध्यक्षजी आउनुभयो, अध्यक्षलाई फेरि आउनु
त्यहाँ एकछिन रोक्नुहोस् है, म एकछिन स्कुलमा छु,
उहाँलाई पनि खानु लाग्यो अलिकति यता
माथि स्कुलमा छु एकछिन। त्यहाँ अलिक छिटै आउनुभयो भने होइन, छिटै आइहाल्नु भने मलाई पर्खिनुहोस् न एकछिन है।
साथै यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा यस श्री आबी छामलिङका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू श्री
अध्यक्षता गरिदिनु।
केशव राईज्यूलाई पनि यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि अनुरोध गर्दछु। साथै आसन ग्रहणका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। उहाँ भर्खर आउनुभएको छ। मैले अरू यहाँ अहिलेसम्मकै उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छाम्नीको यो विद्यालयको लागि सहयोग हस्तान्तरण कार्यक्रमको लागि पैसा दिनेको अहिले सम्मको उच्च रकम थमन राईज्यू, जो यही विद्यालयका पूर्व विद्यार्थी पनि हुन्छ, अहिले गाईघाटको बजारमा चाहिँ टिटी सप्लाई चलाउँछ, उहाँ व्यापार व्यवसाय गर्छ र यी छाम्नीमा जन्मिनु भएको उहाँले 25,555 सहयोग गर्नुहुन्छ। त्यो बाहेक अहिले म सहयोगको हस्तान्तरण कुरा गर्छु। यस अगाडि यो विद्यालयको लागि सहयोग पठाउने म आफै स्वयं यो 1 देखि 7 सम्म पढेको यो विद्यालयमा मैले 7,777, त्यस पछाडि वैकुण्ठ दालज्यू जो नेकपा एमालेको केन्द्रीय परिषद सदस्य हुनुहुन्छ उहाँले 5,000 दिनुभएको छ र त्योभन्दा परमेश्वर घिमिरेले दिनुभएको नेकपा एमालेका पूर्व अध्यक्ष परमेश्वर घिमिरेले 5,000 दिएर जम्मा 17,770 मैले पैसा हस्तान्तरण गर्छु। र अब अहिले मैले हस्तान्तरण गर्ने भनेको महेश बस्नेत उदयपुर जिल्लाको यही तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु कोबिनमा जन्मेर यही विद्यालयमा पढेका उहाँको बुवा नारायण कुमार बस्नेतज्यूलाई हामी सम्झिन चाहन्छौँ। उहाँको छोरा अहिले जुन काठमाडौँमा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार महासङ्घका केन्द्रीय महासचिव छ, उहाँले हामीलाई 25,000 रकम सहयोग पठाउनु भएको छ, त्यो पनि म हस्तान्तरण गर्न चाहन्छु। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यो 25,000 चाहिँ महेश बस्नेतज्यू, जो नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार महासङ्घका केन्द्रीय महासचिव चाहिँ उहाँले दिनुभएको छ। यो 25,000 मैले अध्यक्ष र मैले हेडमास्टरज्यूलाई प्रधानाध्यापकलाई जिम्मा लगाएँ। यो महेश बस्नेतज्यूले पठाइरहेको यता फर्किनु फोटो खिच्नु। यो 25,000 यो दोस्रो ठुलो रकम हो। अहिलेसम्म हाम्रो थमन राईज्यूले 25,500 दिनुभयो। अब अर्को पैसासम्म अरू पनि उठाइदिनु हुन्छ अध्यक्षज्यूलाई। अब यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छाम्नीको यो रातो घरभन्दा माथिल्लोमा खिलराज राईज्यू, जो आदरणीय नेपाल सरकारका उपसचिव हुनुहुन्छ, अहिले सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्रालयको उपसचिव हुनुहुन्छ, उहाँले 5,005 रुपियाँ सहयोग हस्तान्तरण पठाउनु भएको छ। 2 2 3 4 5, यो खिलराजज्यूले पठाउनु भएको, यो पनि मैले हस्तान्तरण गरेँ। यहाँ 5 रुपियाँ अहिले म थप्छु। त्यस्तै यही यो पारी यो रातो घर देखिन्छ दिल्ली कुमार राईज्यू, तपाईँहरू सबै चिनिजानु हो। उहाँ एकदम समाजसेवी। अस्ति यो रौतामाई गाउँपालिकाको यो विद्यालयलाई पनि पठाउन लागि उहाँले पैसा सहयोग गर्नुभएको थियो र यो विद्यालयमा उहाँ पढ्नुभयो 1 देखि 7सम्म पढ्नुभएको र उहाँको छोरी पनि अहिले यहाँ पढ्छ। नाम के हो मैले भुलेँ, युनिसा हो क्या हो है उहाँको, यो चौरीको ऊ उसको छोरी यहीँ पढ्छ।
उहाँ पार्टी हो, युनिसा कक्षा 8।
ऊ अहिले बहराइनमा कार्यरत छ र राम्रो आमा आम्दानी गर्छ। उहाँले 5,555 पठाउनु भएको छ, त्यो पनि हस्तान्तरण गराउँछु। 1 2 3 4 5, 5,555 पठाउनु भएको छ उहाँले। 1 2 3 4 5, 555 भएपछि मैले यति दिएँ, अहिले हिसाब मिलाउँला होइन। 1 2 3 4 5, 600 भयो। 1 2 3 4 5,000 होइन। यो 1000 2000 3000 4000 5000 होइन, 5000 100 200 300 400 500 600 दिइरहेको ल।
लास्टमा नाम भन्न चाहिँ त्यो डायरी दिइराख्नु न, एकमुष्ट सबैको नाम भनिदिनु यो एक एकजनाको भन्दा
यो चाहिँ यही उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छाम्नीमा रहेको विद्यालयमा यही पारी बस्नुभएको दिल्ली कुमार राई, तपाईँ हामी चिनिजान्छ। उहाँले 5,555 यो पैसा पनि मैले हस्तान्तरण गरेँ। हेर्छ लिनु यता फर्केर ल भयो। अब अर्को पैसा छ, उहाँकै बहिनी जुना राई चिन्नुहुन्छ तपाईँले पढ्नु भएको, उहाँ अहिले काठमाडौँमा व्यापार व्यवसाय गर्छ। उहाँले 5,000 पठाउनु भएको छ, 5,005 रुपियाँ। 1 2 1 2 3 4 5, 5,005 रुपियाँ। यो पनि मैले लिइदिनु अनुरोध गरेँ, 5,000 जुना राईको। अब एकजना उदयपुर जिल्लामा यो त्रियुगा नगरपालिकावासीका नभए पनि उहाँको नाम रमेश के कार्की होइन, उहाँको नाम रमेश कार्की, उहाँले 2,222 रुपियाँ पठाउनु भएको छ। यो 2,222 रुपियाँ, यो अहिले म हिसाब गर्छु। यो रमेश कार्कीले यो रमेश कार्कीज्यूले पठाउनु भएको, जो उहाँ रौतामाई गाउँपालिका भुट्टारको हुन्छ र यो मैले गरेको कार्यक्रमलाई मन पराएर उहाँले पठाउनु भएको 2,222।
एक मुष्ट बनाएर एक मिनट।
यहाँ अलिकति पैसा अलिकति म मिलाउँछु। अब कसो छ त दिल्लीकोमा खेला छैन। अब यही विद्यालयमा पढ्नुभएका मेरा दाजु मुक्ति राईज्यू हुन्छ, जो यही विद्यालय पढेर 1 देखि 5सम्म पढ्नुभयो, उहाँले पनि 5,000 सहयोग गर्नुहुन्छ। 1 2 3 4 5, दाइले हस्तान्तरण गरिदिनु पर्ने हेर्छु। उहाँ पनि यो विद्यालयको 1 देखि 5सम्म पढ्नु। उता फोटो यता हेरिदिनु, अलिकति पैसा उब्रियो, त्यो पैसा मेरो निजी पनि हुनसक्छ। हुन्छ, हस्। अहिलेसम्म यो विद्या पैसा दिने महानुभावहरूको मैले नाम भनिसकेँ।
एकचोटि मलाई डायरी दिनु न सर, म भनिदिन्छु।
हुन्छ, यति भयो है। यो रमेश कार्की, ठिक छ। अब उहाँले बोल्नुहुन्छ है, भयो यति।
ए हुन्छ।
यो 2,222 पठाउनु भएको छ। अन्य पैसाहरू पनि आउने क्रममा छ होइन। यो
आज हामीलाई प्राप्त भएको सहयोग रकम चाहिँ महेश बस्नेत 25,000, खिलराज राई 5,500, दिल्ली कुमार राई 5,500, जुना राई 5,500 र रमेश कार्की 2,222। सहयोग गर्नुहुने सहयोगी थमन राई 25,500।
थमन राई 25,555।
सहयोग गर्नुहुने सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यसै गरी आफूलाई मनमा लागेका कुरा केही भन्न चाहनुहुन्छ थमन राईज्यूलाई म यस माइक हस्तान्तरण गर्न चाहन्छु। थमन राईज्यू।
पैसा
धन्यवाद। यस कार्यक्रम सञ्चालिका म्याडम, साथै यस स्कुलका प्रधानाध्यापक मोहन सिंह आले मगरज्यू, साथै हाम्रो स्कुल समितिका अध्यक्ष केशव राईज्यू, यस कार्यक्रममा मैले आएर आफ्नो भनाइ दुई शब्द राख्नु पाउँदा म एकदमै आफूलाई भाग्यमानी ठानेको छु। संसारमा के छ भन्दाखेरि संसारमा आफ्नो लागि त दुनियाँमा सबैले आफ्नो लागि सबैले काम गरेको हुन्छ। त्यसको निमित्त मैले पनि यो आफ्नो कमाइको केही थोरै रकम चाहिँ स्कुललाई, आफू पढेको स्कुललाई केही सहयोग गरौँ भन्ने उद्देश्यका साथ मैले यो एउटा आफ्नो प्रतिबद्धता पहिला नै जाहेर गरेको थिएँ। त्यस कारणले आज यो म पढेको स्कुलमा आएर मैले यति सानो रकम सहयोग गर्नु पाउँदा म आफूले एकदमै भाग्यमानी ठानेको छु। साथै यही स्कुलमा पढ्दै गर्दाखेरि हाम्रो यस स्कुलका प्रधानाध्यापक मोहन सिंह आले मगरज्यू, उहाँलाई यही स्कुलमा उहाँले टिचिङ हामीलाई गराउँदै गर्दाखेरि उहाँको अनुहार देख्दाखेरि हामीलाई डर लाग्थ्यो पहिला, किनकि हामी सानो उमेरमा त्यो पढन पाठन गर्ने क्रममा हामीलाई एकदमै चाहिँ टाइटली उहाँले हेर्नुहुन्थ्यो। साथै अहिले त्यतिखेरको अवस्था र अहिलेको अवस्था म के फरक देख्दछु भने उहाँकै
म्याडम यसो पारेर
स्कुल प्राङ्गणमा आएर मैले उहाँकै अगाडि यसरी बोल्न पाउँदाखेरि मलाई आफूलाई एकदम भाग्यमानी म आफूले आफूलाई सोच्दछु है। त्यसको लागि धन्यवाद। जुन यो हाम्रो एउटा स्कुलको लागि खेलकुद भनेको सबै ठाउँमा देश विदेश सबै ठाउँमा खेलकुदको आवश्यक छ। त्यसको निमित्त हामी पढेको छामलिङ स्कुलमा चाहिँ एउटा खेलकुदको कुनै पनि फिल्ड नभएको कारणले मलाई पनि मनमा लागेर यो गर्नुपर्छ भन्ने सोचाइले मैले गरेको हुँ। यही स्कुलमा पढ्दै गर्दाखेरि हामीले पनि एउटा कागजको बल, एउटा कुनै काहीँ खेतीपाती जब निकालिन्छ, काटिन्छ, मकै भाँचिन्छ खेतमा, त्यसपछि हामीले त्यहाँ बाँसको दुईटा खम्बा राखेर चाहिँ हामी त्यतिखेर चाहिँ कागजको बल खेल्थ्यौँ। संसार अहिले त त्यो छैन, अहिले त धेरै डेभलप भइसकेको छ र त्यसो गर्नुपर्छ भन्दै गर्दाखेरि सबैले मिलेर यस छामलिङ स्कुललाई हामी सबैले चाहिँ सहयोग गरौँ। खेलकुद मैदानको लागि एउटा यो जग्गा जुन हाम्रो उद्देश्य छ त्यो पुरा गरौँ म पनि भन्न चाहन्छु। सबै देश विदेशमा बस्नुहुने सबै साथीभाइहरूलाई पनि आफूले सकेको जति सहयोग गरौँ भन्न म चाहन्छु। भन्दै मैले धेरै बोल्न चाहिनँ, भन्दै मेरो शब्द चाहिँ दुई शब्द यही टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद। ल, आवाज अलिक कमै आएछ, माइक नपक्रेको भए। ल, म थमान राई।
धन्यवाद थमन राईज्यूलाई उहाँका दुई शब्द व्यक्त गरेर गइसक्नु भएको छ। यसपछि यसै गरी हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू बुद्धि चामलिङ राईज्यूलाई पनि आफ्नो दुई शब्द व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू यो विद्यालयका शिक्षिका हुनुहुन्छ, धन्यवाद। यो सहयोग हस्तान्तरण कार्यक्रमका यस अध्यक्षता गरिरहनुभएका यस विद्यालयका अध्यक्ष केशव राईज्यू, त्यस्तै यस विद्यालयका प्रधानाध्यापक मोहन सिंह आले मगरज्यू, त्यस्तै यो खेल मैदानको लागि अहिलेसम्मकै सबैभन्दा धेरै पैसा 25,555 सहयोग गर्नुहुने सहयोगी मनका थमन राईज्यू, त्यस्तै यसै विद्यालयका पूर्व विद्यार्थी मुक्ति राईज्यू, त्यस्तै रमेश मगरज्यू जो यसै विद्यालयका पूर्व विद्यार्थी हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँले उच्च मन राखेर सहयोग गर्नुभएको छ। विशेष गरेर यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु छामलिङमा रहेको यो विद्यालय लाग्छ कि यो कुनै गाउँपालिकाको एकदम विकट गाउँ के अरे वडा जस्तो महसुस हुन्छ। यसको गतिविधि हेरौँ, यो विद्यालयको भौतिक संरचना हेरौँ, तर होइन, यो विद्यालय उदयपुर जिल्लाकै तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु सबैभन्दा भौतिक पूर्वाधारले र यो प्राकृतिक सम्पदाले धनी भएको वडा चाहिँ हो। तर विद्यालय हेरौँ त, यही विद्यालयमा पढ्ने विद्यार्थीहरू 7 कक्षा 8 कक्षा पढ्ने विद्यार्थीहरू यो टङटङ्गी भत्किएको विद्यालयमा पढेछन्। यो विद्यालय हो त भन्ने प्रश्न चल्छ। यो उदयपुर जिल्लाकै तिरुगा नगरपालिका 15 खाबु रहेको यो विद्यालयमा म आफै यो ठाउँमा जन्मेँ, हुर्किएँ र यही विद्यालयमा 1 कक्षादेखि 7सम्म पढेर फर्स्ट भएर जहिले पनि फर्स्ट हुने म विद्यार्थी। यो खेल मैदानको लागि मलाई पटक पटक लाग्थ्यो, यो विद्यालयमा हामी पढिराख्दाखेरि यही खेल मैदान यो गोडमल पराएको थियो, त्यतिखेर गोडमल थियो, पछाडि निउम थियो। अनि हामी भलिबल छुर भन्थ्यौँ, त्यो एउटा चारकोटे हुन्थ्यो, छुर खेल्थ्यौँ अनि कबड्डी खेल्थ्यौँ, त्यसमा त लडिन्थेन। तर जब हामी भलिबल फुटबल खेल्थ्यौँ, त्यो फुटबल खेल्दाखेरि त्यो खेल मैदानबाट बल उछिटेर तल सिमले झर्थ्यो। अनि हामी कुद्दै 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 जानु असिन पसिन भएर जान्थ्यो। कति भकुन्डोहरू त त्यो हुरिन्डेक आदरणीय मेरो गुरु हुन्छ महेश कुमार बस्नेतको बुवा नारायण कुमार बस्नेत, उहाँले हुरिन्डेकबाट लिनुहुन्थ्यो क्या भलिबलहरू। अनि फुट्थ्यो, त्यो चोकियामा पर्थ्यो, खेल्नै पाइन्थेन। खेल खेल्नुलाई कहिलेकाहीँ यो सप्ताह कार्यक्रम हुन्थ्यो, योभन्दा अलिक पर खेल बैठुम्की भन्नेमा थुम्की डाँडा भन्छ, त्यहाँ एउटा 10-15 मिनट लाग्छ जानलाई, आउनु 10-15 मिनट, आधी घन्टा जति आउनु जानै लाग्छ। त्यहाँ खेल खेल्न जान्थ्यौँ हामी। अब टिफिनमा खेल्नु पर्ने हो, टिफिन हुन्थ्यो आधी घन्टा हुन्थ्यो, जानु 15 मिनट आउनु 15 मिनट सकिहाल्थ्यो। खेल कहाँ खेल्ने? यदि हामीले खेल खेल्नु पर्थ्यो भने हामीले चाहिँ के अरे टिफिन पछाडिको 3 घन्टी हुन्थ्यो, जब टिफिन अगाडि 4 घन्टी 3 घन्टी छुट्थ्यो। तर अहिले हामी यो विद्यालयको खेल मैदानको लागि म वैदेशिक रोजगारमा युए दुबईमा बस्दा पनि पटक पटक विद्यालय प्रशासनसँग कुरा गरेँ, यस विद्यालयका पूर्व प्राध्यापक मानबहादुर मगरसँग पनि कुरा गरेको थिएँ, यो खेल मैदान चाहिँ हामीलाई उचित छ है भनेर भन्दा भन्दा पनि विभिन्न प्राधिकरणले भनेर त अहिले 8-10 वर्षभरि यो कुरा चलाएको। यो आर्थिक वर्षमा चाहिँ यस विद्यालयका प्राध्यापक मोहन सिंह मगर आएपछि उहाँले विभिन्न चरण प्रक्रिया पुरा गरेर यो विद्यालय खेल मैदान किन्न हामी सोच्छौँ करिब 2,50,000मा यो हामीले खरिद गरेर खोजिदिरहेको छौँ। मैले यो म जन्मेको यो माटो मेरो लागि सुगन्ध भरेको अति नै महत्त्वपूर्ण यो माटो मेरो लागि। म पढेको विद्यालय मेरो परिचय, मैले अहिले बोल्न सक्ने, मैले हिँड्न सक्ने, मैले व्यापार गर्न सक्ने, मैले सेवा गर्न सक्ने, जनता सेवा यो विद्यालय मेरो त्यसको लागि। यो म जन्मेको माटो मेरो आमा, मेरो जननी, म घरिघरि यो मेरो माटो सम्झेर म स्तब्ध हुन्छु के। म चाहे अमेरिका पुगौँ, यही विद्यालयमा पढ्नुहुने अहिले मणि मगरज्यू अमेरिकामा हुनुहुन्छ, उहाँ यो विश्वकै सबैभन्दा ठुलो कन्ट्रीमा, विकसित कन्ट्रीमा हुन्छ। उहाँले परिचय दिए के हुन्छ, तपाईँ कहाँ जन्मेको? छामलिङमा। हेर्नुहोस् त, यो माटो त यस्तो पो रहेछ त, यति सुगन्ध भरिएको, यति मलमल भएको, यति राम्रो माटो, हाम्रो परिचय नै यो माटोसँग जोडेको रहेछ नि। त्यसो हो भने अहिले हामी विश्वकप हेर्छौँ, फुटबल हेर्छौँ नि, तर हाम्रो यही छामलिङमा पढ्ने बालबालिकाहरू 122 जनाभन्दा बढी बालबालिका छ, उनीहरूले अहिलेसम्म फुटबल खेल्न पाएको थिएन। अस्ति भर्खरै मेरो विवाह भएको तेस्रो एनिभर्सरीमा मैले ल्याएर केही फुटबल दिएर उहाँहरू खेल्न थाल्नु, कति खुसी हुनुभयो। त्यस्तो रहेछ नि त खेल भन्ने कुरा त। खेल भनेको त पढाइ मात्रै होइन रहेछ नि त, बालबालिकाहरू त खेलमा हुनुपर्छ, शारीरिक रूपमा मजबुत हुँदो रहेछ, आफ्नो परिचय बढ्दो रहेछ। नगरपालिकासम्म गएर अहिले तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबुको भाइ बहिनीहरूले फुटबल खेलेको छ नि त, छैन नि त। त्यसो भएको हुनाले यो खेल मैदानको लागि मैले अहिले मोहन सिंह मगर लगातार लागिराखेको म देख्छु। यो विद्यालयका पूर्व विद्यार्थीहरूलाई त अन्तर छँदैछ, त्यो बाहेक पनि उहाँले तिरुवा नगरपालिकाका बगा, उहाँका चिने जाने सबैले सहयोग गरेर हुन्छ। उहाँहरू त यत्रो सहयोग गर्नु लाग्छ भने तपाईँ हामी जन्मेको, हुर्केको, बढेको यही बाटोमा लडीबडी गरेको। हामी फुटबल खेल्दाखेरि यो स्वर्गीय यहाँ डम्बरबहादुर मगरजी हुन्छ, उहाँले दिएको यो विद्यालय भवन, उहाँको जब यो धान पाक्थ्यो मङ्सिरमा, अनि हामी गएर त्यो धान काटेकोमा हतार हतार गएर खेल्नु पर्थ्यो। त्यस्तो त कति हो कति। त्यसो भएको हुनाले पनि यो खेल मैदानको लागि हाम्रोभन्दा पारिकी पारी चोरी डाँडा दाइ हेर्नु त, दिल्ली कुमार राई, हाम्रोभन्दा उहाँको गाउँपालिका योभन्दा खोला पारी गाउँपालिका यहीँ सगरमाथा लोकमार्ग गाईघाट दिक्तेल कुदिरहेको छ, यत्रो विकास भयो, तर यहाँ खेल मैदान नहुनुको उहाँले त सहयोग गर्नुभएको छ। बगाएकै सरहरूले केही सहयोग गरेर देख्छु, कहाँ कहाँको सरहरू त हामी यही विद्यालयको पूर्व विद्यार्थीहरूले सहयोग किन नगर्ने? हामी एउटा होटलमा बस्छौँ, खाजा खान्छौँ, 5,000 10,000 बिल उठाउँछौँ, हामीलाई गर्व गर्छौँ। तर हामीले यो माटोलाई किन्नु पाउनु यो एकदम अमूल्य। हामी मरेर जाँदा पनि यो 5,000 भन्दा माथि दिने र थोरै पनि दिनुभएको छ। यहाँ नाम रहन्छ, इतिहास रहन्छ, यो न बगेर जान्छ न कुहेर। यस्तो पवित्र काममा सबैले सहयोग गर्न म अनुरोध गर्छु। किन भन्दा म यो छामलिङमा जन्मेँ, हुर्केँ, पढेँ, म गाईघाटतिरै 8 क्लासदेखि पढेँ। अब म मेरा छोराछोरी यहाँ पढ्न आउँदैनन्, तर यो नगरपालिका भएको हुनाले यहाँ पढ्ने 122 जना त हाम्रै बालबालिका हो नि, होइन र? तब हामी काठमाडौँमा हामी लाखौँ रुपियाँ घर घडेरी किनेर बसेका छौँ, तपाईँले परिचय दिने त छामलिङ होइन। त्यसो भएको हुनाले पनि यो पवित्र माटो, यो आमा जननी माटोमा भएको विद्यालयको स्तर वृद्धिको लागि र पुनः संरक्षणको लागि र खेल मैदान जोड्नको लागि पनि यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। जसले म मार्फत धेरै जोडिनु भएको छ, म मार्फत पनि मैले निकै लागि परेको छु यसको लागि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, अब थोरै म कुरा छुट्याउन चाहन्छु। यो विद्यालयले गुणस्तर चाहिँ किन दिन नसक्यो भनेर म यहाँका प्राध्यापक र शिक्षकहरूलाई प्रश्न गर्न चाहन्छु। तपाईँहरूसँग के अभाव थिएछ त?
निजी विद्यालयहरूले न्यूनतम 7,000 तलब खाएर गुणस्तर शिक्षा दिन्छ, तर तपाईँहरू शिक्षक सेवा भिडेर प्रतिस्पर्धा गरेर आएका शिक्षकहरूले गुणस्तर किन दिन सक्नु भइरहेको छैन? यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 15 गाईघाटदेखि 1.5 घन्टामा आउने ठाउँमा गुणस्तर चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। भन्नुहोस्, तपाईँहरूलाई यस्तो खेल मैदान चाहियो। हामी सामान्य व्यक्ति यो समाजसेवा गरिराख्ने मान्छेले गर्छौँ, तर तपाईँहरूलाई मेरो प्रश्न चाहिँ रहन्छ, गुणस्तर शिक्षा चाहिँ हुनुपर्छ। यसमा दुई मत छैन। तपाईँहरूलाई मेरो प्रश्न रहनेछ। तपाईँहरूलाई अब समस्या भयो भने तपाईँहरूले हामीले राख्नुहोस्। यो खेल मैदानको लागि हामीले त यसरी लागिरहेको छौँ भने यो ठाउँमा भएका बालबालिका पढ्ने त पहिलो दायित्व त तपाईँहरूको हो नि त। मेरो छोराछोरी त आउँदैन, तर यी नगरवासी भएको हुनाले, यी पढेको हुनाले यी सम्पूर्ण बालबालिका पनि हाम्रै हो र सोचेर गर्छौँ, तर पहिलो प्राथमिकता तपाईँहरूको हो नि। अब यो खेल मैदान 2,50,000मा हामीले मलमलाई गरेको छौँ। अब केही चैत अन्तिमसम्म हामी पास गरेछौँ र यो खेल मैदान मर्मत सम्भारको लागि श्रमदान गरेर तपाईँ हरेक 122 जना बालबालिकाहरूको बुवा आमा आउनुपर्छ र यसलाई बनाउनुपर्छ। यति कुरा राख्छु। र अन्तिममा पनि यो पवित्र काम, यो अमूल्य काम, यो कहिले तपाईँहरू फेरि चाहेर पनि गर्न सक्नुहुन्न सहयोग। किन भन्दाखेरि यो माटो किन्ने कुरा हो। यो चैत अन्तिमसम्म हामीले गर्छौँ। तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रममा जोडिन म अनुरोध गर्छु र यो पवित्र काममा जोडिन अनुरोध गर्दै अहिले आज जसले सहयोग गर्नुभयो, विशेष गरेर थमान राईज्यू जो गाईघाटमा टिटी सप्लाई गर्छ, उहाँले अहिलेसम्मकै 25,555 सहयोग गर्नु, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै महेश बस्नेत मेरो क्लासमेट हो, उहाँ अहिले काठमाडौँमा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, उहाँले 25,000 सहयोग गर्नुभयो। मैले एक वचन उहाँलाई अनुरोध गर्दाखेरि त्यस्तै अलिक सहयोग आउँछ। मणिकुमारी मगरले अमेरिकाबाट सहयोग पठाउँदै हुनुहुन्छ, जापानबाट सविता मगरले सहयोग पठाउँदै हुनुहुन्छ, त्यस्तै यो कोरियाबाट धनकुमार आले, त्यस्तै मेरै भाइ कान्छो पनि कोरियामा छ, उसले पनि सहयोग गरेर पठाउँछ। सम्पूर्णलाई म छिटोभन्दा छिटो र जसले मन्तव्य दिनुभएको छ, मलाई त दिनुहुनेले पैसा दिइसक्नु भएको छ, आदरणीय मोहन सरलाई जसले वचन दिन्छ उहाँहरूलाई पनि चाँडो पैसा दिनुहुन म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद बुद्धि चामलिङज्यूलाई, उहाँले आफ्ना मनमा भएका कुरा व्यक्त गरेर गइसक्नु भएको छ। अब यस कार्यक्रमको अन्तिम चरणमा यस सभाका सभा अध्यक्षज्यूलाई आफ्नो दुई शब्द बोलिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका म्याडम। उहाँ चाहिँ नि मेरो चाहिँ नि सहकर्मी शिक्षक हुनुहुन्छ। यस विद्यालयका विद्या अध्यक्षज्यू, मेरा यहाँ बस्नुहुने सम्पूर्ण चेला बुद्धि चामलिङ राईज्यू, थमान राईज्यू अनि मुक्ति राईज्यू र रमेश मगरज्यू, यहाँहरूले हामीले चालेको अभियानलाई, हामीले चालेका पाइलाहरूलाई मूर्त रूप दिनको लागि निमित्त यहाँहरूले ठुलो कसरत गरिरहनु भएको छ। यसमा म एकदम गर्व गर्छु। मलाई अहिले आएर के महसुस भइरहेछ भन्दाखेरि जति पनि सहयोगी हातहरू हुनुहुन्छ, मलाई सहयोग गरिरहनु भएको छ, ती सम्पूर्ण म आफैले पढाएका विद्यार्थीहरू हुनुहुन्छ। जो जहाँसुकै हुनुहुन्छ, मैले पढाएका विद्यार्थीहरूलाई मैले यसरी अनुरोध गर्दाखेरि जुन सहयोग गर्नुभएको छ, मैले राम्रो शिक्षा दिएको रहेछु भन्ने पनि मलाई गर्व भइरहेछ। किनभने यो सहयोग मेरो लागि सहयोग होइन, यहाँहरूकै बालबच्चा, हाम्रै ठाउँका बालबच्चाहरूको सँग जोडिएका, भविष्य जोडिएका हाम्रा नानीहरूको भविष्यको निमित्त यो उहाँहरूले जुन सहयोग गरिरहनु भएको छ, यसमा हामी विद्यालय परिवार धन्यवाद सहित यहाँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। मैले सरस्वती कसले कति कति सहयोग गरे होला नि त भन्ने विषयमा खुल्दुली होला, म सर वाचन गर्न गइरहेको छु। हेलो, एकजनाले यो पो देखाइदिनु पर्ने भयो, आँखा भयो है।
हालसम्म सहयोग गर्नुभएका सहयोगी मित्रहरूको नाम वाचन गर्न म गइरहेको छु। मैले यसरी भने, यो चाहिँ प्राप्त भएकै भन्दा पनि हुन्छ, जुन मैले टिपोट गरेको छु, बाँकी चाहिँ बाँकी छ, तर पनि यो चाहिँ उहाँहरूले हृदयबाटै बोल्नुभएको कुरो छ है। सर म पढेँ। गणेश प्रसाद तिमसिना वडाध्यक्ष त्रिनपा 15 5000, तुलबहादुर मगर वडा सदस्य त्रिनपा 15 5000, डम्बरबहादुर राई त्रिनपा 15 वडा सदस्य 5000, गोपीमाया मगर सदस्य 2000, कमलबहादुर राई 5000, कमल समाल 2000, लक्ष्मण थापा उहाँ चाहिँ रोल्पाको सर हुनुहुन्छ, यसै विद्यालयमा 1 वर्ष 3 महिना अध्यापन गरेर उहाँ रोल्पा सर भएर जानुभएको छ। उहाँले पनि 5000 सहयोग गर्ने वचनबद्धता दिनुभएको छ। यसै गरेर परमेश्वर घिमिरे बुद्धि चामलिङ राई 7777, परमेश्वर घिमिरे 5000, उहाँ चाहिँ नेकपा एमालेको पूर्व अध्यक्ष हुनुहुन्छ। अनि वैकुण्ठ दाहाल 5000, खिलराज राई 5000, उपेन्द्र कार्की 2222, महेश बस्नेत 25,000, थमान सिंह राई 25,555, मिन्द्रबहादुर मगर 7777, यो चाहिँ कहाँ छ होइन। त्यस्तै गरेर दिल्ली शेर राई 5555, प्रगति टोल विकास संस्था 5005, 15 नम्बर वडा कार्यालय पनि सहयोग गर्ने जमर्को गर्नुभएको छ, उहाँ हस्तान्तरण गर्नु त्यो बाँकी नै छ। त्यही गरेर मोहन सिंह मगर म स्वयं मैले चाहिँ 8888 मात्रै गर्ने जमर्को गरेँ। शुक्रराज पोखरेल उहाँ यसै विद्यालयको शिक्षक हुनुहुन्छ, 5005। दिलबहादुर मगर यसै विद्यालयको शिक्षक हुनुहुन्छ, उहाँले 5555। चित्रबहादुर मगर 5555। यस्तै गरेर आशिष आले, हाल उहाँ कोरिया हुनुहुन्छ, कर्कुसेको भाइ हुनुहुन्छ, मैले मेरै विद्यार्थी, उहाँले 5050। राजकुमार राई हाल उहाँ पनि कोरिया नै हुनुहुन्छ, उहाँले 5000। प्रकाश आले उहाँ पनि कोरिया नै हुनुहुन्छ, उहाँले 5050। सुनौली बिहानी सामुदायिक संस्था यो चाहिँ रौतामाई 5मा पर्छ, उहाँले पनि 10,205। कुमार राई त्रिनपा 16 प्र हुनुहुन्छ, उहाँले 3000। त्यस्तै गरेर इन्द्रबहादुर मगर त्रिनपा 15 कुबिन्डे, उहाँले 5005। राजकुमार राई दिल्ली शेर 5555। केशव राईज्यू उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले 9025। बाबु राई र ठुले राई उहाँहरूले 5050 5050 गर्नुभएको छ। यस्तै गरेर पहलमान राई 5005, टङ्क राई 2000।
अघि भाइले लेखे है,
यस्तै गरेर
भाइले लेखे कहाँ थियो?
छ। मैले जति वाचन गरेँ उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि फेरि विद्यालय परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरूले सकेसम्म जति सक्नुहुन्छ सहयोगी हातहरू अझै फैलाउनुहोस्। हामी एउटा चाहिँ अभियानमा लागेका छौँ। यस अभियानमा विशेष गरेर विशेष विशेष सहयोग गर्नुहुने हाम्रो के अरे पत्रकार पनि हुनुहुन्छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले विद्यार्थी मध्येमा सबैभन्दा ठुलो भूमिका निर्वाह गरेर जुन सहयोग गरिरहनु भएको छ, विशेष गरेर उहाँलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।